कहिलेकाहीँ हाम्रो मन आफैमा एउटा ठुलो दुश्मन बन्छ। नचाहँदा नचाहँदै पनि नराम्रा कुराहरू सोच्छ, डरले सताउँछ अनि अनावश्यक चिन्ताले हामीलाई रातभर सुत्न दिँदैन। मानौ तपाईँको मन एउटा गाडी हो, तर त्यसको स्टियरिङ तपाईँको हातमा छैन। खप्तड बाबाको विचार विज्ञान भन्ने किताब ठ्याक्कै त्यही स्टियरिङ समाउने तरिका सिकाउने किताब हो। यो कुनै धर्मको कथा होइन, यो त हाम्रो आफ्नै दिमाग कसरी काम गर्छ भन्ने कुराको सरल व्याख्या हो। सोच्नुहोस् त, जब हामी सकारात्मक सोच्छौँ, हाम्रो शरीरमा ऊर्जा आउँछ, काम गर्न मन लाग्छ अनि रिजल्ट पनि राम्रो आउँछ। तर जब हामी नकारात्मक सोच्छौँ, हामी आफै कमजोर र बिरामी महसुस गर्छौँ। यो पुस्तकले यही सोच र जीवनको सम्बन्धलाई एकदमै वैज्ञानिक तरिकाले बुझाउँछ। यसले तपाईँलाई आफ्नो नकारात्मक सोचको जरा कहाँ छ भनेर पत्ता लगाउन र त्यसलाई सधैँका लागि हटाउन सिकाउँछ। सरल भाषामा भन्नुपर्दा विचार विज्ञान पढ्नु भनेको आफ्नो मनलाई आफ्नो सबैभन्दा राम्रो साथी बनाउनु हो, जसले गर्दा जीवनमा आउने कुनै पनि समस्यालाई हाँसेर सामना गर्न सकिन्छ। यो एउटा यस्तो ज्ञान हो जुन तपाईँले आफ्नो दैनिक जीवनमा तुरुन्त प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले आफ्नो जीवनको रिमोट कन्ट्रोल अरू कसैको हातमा नदिकन आफै समात्न यो किताब पढ्नुहोस्।